नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। 2 महिना लामो निर्लज्ज घम्सा घम्सीपछि कंग्रेसले विश्वनाथ पौडेललाई राष्ट्र बैंकको गभर्नर बनाएको छ। यस अगाडि एमालेका पार्टी कार्यकर्ता एम अधिकारी नेपाल राष्ट्र बैंकका गभर्नर थिए, अहिले नेपाली कंग्रेसका नेता गभर्नर भए। त्यसैले त्यति अनौठो कुरा त होइन, भलै गभर्नर हातमा आएन तर राष्ट्र बैंकमा कार्यकर्ता भर्ती गरियो भन्ने आरोपबाट अहिलेलाई एमाले चाहिँ मुक्त भयो। एम अधिकारीको नाममा लागेको ट्याग कंग्रेसबाट चुनावै लडेका डी पौडेललाई गभर्नर नियुक्त गरेर ओलीले फन्डा साफ पारे। सायद यो पनि राजनीतिक जित नै होला। यसले निम्त्याउने परिणामलाई भविष्यको गर्भमा छाड्ने हो भने तत्कालीन अवस्थामा गभर्नर एमाले आफूले चाहेको पायो। जे होस्, एमालेको गभर्नरले देशलाई ग्रे लिस्टमा पुर्याएका थिए, अब कंग्रेसका गभर्नरले रेड लिस्टमै पुर्याउने निश्चित भयो। चुनाव हारेको नेपाली कंग्रेसको हरुवा कार्यकर्ता गभर्नर बनेपछि देश चाहिँ जरुर रेड लिस्ट बन्छ। चुनाव हार्यो राष्ट्रिय सभा सदस्य बन्यो, चुनाव हार्यो राजदूत बन्यो, चुनाव हार्यो गभर्नर बन्यो, चुनाव हार्यो मन्त्री बन्यो। त्यसैले यो चुनावको भ्यालु छैन। पहुँचवालाले जसरी पनि प्रभावशाली पद पाउँछन्, बाँडीचुडी खान्छन्, जनता हेरेको हेरै। फेरि यहाँ एक थरी उफ्रिँदै भन्छन्, ए पत्रकार, गभर्नर र अर्थमन्त्री फरक हुन्। हो, गभर्नर बन्न चुनाव जित्न पर्दैन, हार होस् या जित होस्, यहाँ कुरा कानुन सम्मतको छ कि छैन भन्ने हो। के पौडेल गभर्नर बन्न योग्य छन्? नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 21 को कमा राजनैतिक दलको सदस्यता वा पदाधिकारी राष्ट्र बैंकको गभर्नर, डिप्युटी गभर्नर र सञ्चालक बन्न योग्यता नहुने भन्ने उल्लेख छ। तर सरकार चलाउनेहरू अधिकांश दफा 21 को उपदफा च बमोजिमको परेपछि क को के वास्ता गर्थे? दफा 21 अनुसार कस्ता कस्ता व्यक्ति गभर्नर बन्न अयोग्य छन् भनेर कानुनमै प्रष्ट उल्लेख छ। तर गठबन्धनले दफालाई रफा दफा गरिदियो। हेर्नुहोस् त, तर पनि यिनका झोले कार्यकर्ताहरू भने कानुन सम्मत नियुक्त नहुँदा पनि खुसी छन्, दङ्ग छन्। गभर्नर बनेपछि भेषबहादुर थापा, यादव प्रसाद पन्त, युवराज खतिवडा राजनीतिमा प्रवेश गरेर मन्त्री भए। तिलक रावल पनि राजनीतिमा आए। महाप्रसाद अधिकारी उर्फ एम अधिकारी एकैपटक गभर्नर र राजनीतिमा लागेर कीर्तिमान कायम गरे। अनि विश्वनाथ पौडेल राजनीतिबाट टेक्नोक्रेटमा फर्केर उल्टो गङ्गा बग्दैछन्। गभर्नर पदमा कहिले एमाले गन्ध आउँछ, कहिले कङ्ग्रेस। पहिले एमाले गनाएको थियो, अब कङ्ग्रेस गनाउँछ। यी पौडेलजीको सबैभन्दा ठुलो योग्यता कङ्ग्रेस हुनु नै हो र पदावधि छौन्जेल यी कङ्ग्रेस नै गनाइरहन्छन्। एमाले र कङ्ग्रेसको पावर सेयरिङ यस्तो लाग्छ, त गभर्नर राख म बोर्ड राख्छु, त नीति लेख म साइन गराउँछु भने जस्तो। मुलुकले अहिलेसम्म जम्मा 18औं गभर्नर पायो, तर प्रधानमन्त्री 45औं पाइसक्यो। ओडा हाँक्ने हैसियत नभएकाहरू तेस्रो, चौथो, पाँचौं पटक प्रधानमन्त्री बने। नेपालको लागि योभन्दा ठुलो दुर्भाग्यहरू के हुन सक्छ? सबै काम बिचौलियाले गर्ने हो नेपालमा। त्यसैले प्रधानमन्त्री बरु 8 कक्षा फेल भएको भए पनि हुन्छ, तर बिचौलिया चाहिँ बिचौलिया नाम गरेको अगाडिको प्राडा भएका चाहिँ हुनु पर्यो। 2 महिना लामो निर्लज्ज चलखेलपछि प्राध्यापक डाक्टर विश्वनाथ गएर कीर्तिमानी कायम भएको। जनताले अब छापिने नोटमा नयाँ गभर्नर विश्वनाथ पौडेलको हस्ताक्षर कस्तो हुनेछ त्यो पनि देखिसके। छोरोको बिहे गर्न बुहारी खोज्दै हिँडेको बाबुले केटी मन पराएर छोराको साटो आफैले बिहे गरेको अवस्था कस्तो हुन्छ? पौडेलको नियुक्तिले त्यसको झल्को दियो। क्यालिफोर्नियाको बर्कले युनिभर्सिटीबाट विद्यावारिधि गरेका पौडेलको क्षमतामा शङ्का छैन, तर उनको विषय गभर्नरबाट अपेक्षित मौद्रिक नीति अनुगमन त्यसैगरी नियमन भन्ने होइन। पौडेलको विषय आर्थिक इतिहास र वातावरणीय अर्थतन्त्र हो। यो विषयले अर्थतन्त्रले प्राकृतिक वातावरणमा पार्ने प्रभाव दखल दिन्छ। यो ज्ञानले प्राकृतिक स्रोतको व्यवस्थापन र मूल्य निर्धारण गर्न सिकाउँछ। राष्ट्र बैंकको नेतृत्वका निम्ति पौडेलको चयन ठिक बेठिक पछि देखिने कुरा हो, तर विदेशी कलेजका विद्यावारिधि झुन्ड्याएर पार्टीको झन्डा बोक्यो, अरू केही नबोके पनि गभर्नर चाहिँ पक्का बनिन्छ भन्ने आत्मविश्वास अब आम झोले कार्यकर्तामा पनि बढ्ने भयो। कतिपयले त भन्न नै थालिसके, अबको चुनावमा हामी पनि उठौँ, सांसद भए भइन्छ, नत्र गभर्नर त पक्का।
तर यिनीहरूलाई के थाहा, चुनावमा उठेर मात्रै हुँदैन, गुलाम बन्न पनि सक्नुपर्छ भन्नेहरूले त आर्जु राणाको युलेन्स नामक महँगो स्कुलका ट्रस्टी पनि हुन् विश्वनाथ पनि भन्दैछन्। ट्रस्टीसँगको ट्रस्टले नै काम गरेको हो त विषय पक्कै आगामी दिनमा खुल्ला। तर एउटा कुरा सत्य हो, कृपाको अगाडि क्षमताको केही लाग्दैन। क्षमताले हुन्थे भने त सायद गुणाकर भट्ट भइसक्थे। जसलाई मौद्रिक नीतिको ज्ञान नै छैन उसलाई गभर्नर मानिदिनु पर्ने भयो। हरुवा चरुवा भरुवाहरू कोही राष्ट्रिय सभाको सदस्य बन्छन्, कोही राजदूत बन्छन्, कोही समानुपातिक सांसद बन्छन् अनि कोही गभर्नर बन्छन्। असम्भव भन्ने केही छैन, नेतृत्वले चाहेपछि जे पनि हुन्छ। विश्वनाथ पौडेल विज्ञताका हिसाबले एम अधिकारी भन्दा कति उपयुक्त पात्र होलान्, अब्बल होलान् त्यो थाहा भएन, तर दलको कार्यकर्ता मात्र रहेका एम अधिकारी भन्दा नैतिकहीन पक्कै हुन्, जो सङ्घीय निर्वाचनमा पनि लडेका थिए र गभर्नर सिफारिस समितिको सदस्य पनि थिए। अचम्म त के भने मङ्गलबार बिहान ओली र देउवाबीच राष्ट्र ब्याङ्कको गभर्नरमा प्राध्यापक डाक्टर विश्वनाथ पौडेल नियुक्त गर्ने सहमति जुटेको समाचार आउँछ। अनि दिउँसो उनै पौडेल विरुद्ध पेश भएको रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने आफ्नो प्रशासनको आदेशलाई सदर गरेर सर्वोच्चले गभर्नर बन्न सहज बनाउँछ। कस्तो संयोग! रवि मात्र अनलकी हुन्, संयोग नै जुट्दैन, कहिले हेर्न मिल्दैन, कहिले हेर्दा हेर्दै सकिन्छ। कुनै समय महाप्रसाद अधिकारीलाई एम अधिकारी भनेर गगन थापाहरू उछितो काट्थे। कङ्ग्रेसले आज प्रत्यक्ष निर्वाचनमा हारेको दलको खाँटी कार्यकर्तालाई गभर्नर बनायो, जुन कुरा राष्ट्र ब्याङ्कको ऐनले पूर्णतया अस्वीकार गरेको छ। यो लोकतन्त्रको उच्चतम उपहास हो। यहाँ हामी मिडियाको त कुरै छोडौँ, मौनताको सिरक ओढेर लाचारी नदेखाउन सिपालु छौँ। एउटा दलको सदस्यको रूपमा चुनाव लडेको व्यक्ति राष्ट्र ब्याङ्कको गभर्नर बन्न कानुनी र नैतिक रूपमा उचित हुन्छ कि हुन्न भनेर लेख्न र बोल्न नै डराउँछौँ। त्यसैले पत्रकारको बिल्ला भिर्न बाध्य छौँ। दलहरूको स्वार्थको भरिया बनेर बदनाम छौँ। त्यसैलाई पुष्टि गर्न मौनताको जन्ती नहिँडौँ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्ट। यो मुगुको प्रसङ्ग रहेको छ। विगत जिल्ला मुगुको एकमात्र ताल्चा विमानस्थलमा सुरक्षा चुनौती बढेको छ। विमानस्थल निर्माण भएदेखि अहिलेसम्म विमानस्थल वरपर घेराबारा हुन सकेको छैन, जसले गर्दा धावन मार्गमा नै पशु चौपाया पुग्ने गरेका छन्। विमानस्थलमा हालसम्म टर्मिनल भवन निर्माण हुन सकेको छैन, जसले गर्दा काठको टहराबाट विमान अवतरण र उडानका लागि अनुमति दिनुपर्ने अवस्था छ। यति मात्रै होइन, विमानस्थलदेखि सडकमा आउने बाटो नहुँदा धावन मार्गबाटै स्थानीय र यात्रुहरू आउजाउ गर्ने गरेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेरौँ।
मुगु जिल्लाको एकमात्र हवाई प्रवेशद्वार ताल्चा विमानस्थललाई पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिए पनि अहिले भने गम्भीर सुरक्षा चुनौती देखिएको छ। 2060 सालदेखि विमानस्थल सञ्चालनमा आए पनि अहिलेसम्म विमानस्थल वरपर घेराबार बन्न सकेको छैन, जसका कारण धावन मार्गमा पशु चौपैया निर्बाध प्रवेश गर्ने गरेका छन्। यो विमानस्थलको धावन मार्ग नै स्थानीय र यात्रुहरूको आवतजावतको बाटो बनेको छ। वैकल्पिक बाटोको व्यवस्था नहुँदा यात्रुहरू धावन मार्ग हुँदै हिँड्न बाध्य छन्। घेराबारको अभावमा स्थानीयले केही ठाउँमा तारजाली भत्काउने र चोर्ने गरेका छन्।
यस्तो अवस्थाले विमानस्थलको सुरक्षालाई जोखिममा पारेको छ। यति मात्र होइन, टर्मिनल भवनको अभावमा काठको टहराबाटै विमान अवतरण र उडानको अनुमति दिनुपर्ने बाध्यता छ। यसले गर्दा सामान्य हावाहुरी चल्दा पनि सेवा प्रवाहमा समस्या हुने गरेको छ। 2076 असोज 16 गते नागरिक उड्डयन प्राधिकरणले भ्याटसहित 8,65,09,994 रुपैयाँमा ओम बुद्ध इन्टरनेसनल कन्स्ट्रक्सनसँग टर्मिनल भवन बनाउने ठेक्का सम्झौता गरेको थियो। तर अहिलेसम्म पनि ओम बुद्धले टर्मिनल भवन निर्माण गरेको छैन। यसकारण पनि चौतर्फी जोखिम लिई ताल्चा एयरपोर्ट सञ्चालनमा आइरहेको छ।
एयरपोर्टको रनवे त अब हाम्रो सबैभन्दा सेफ्टी राख्नुपर्ने नै रनवे हो। अब अहिले वैकल्पिक बाटो अब यताबाट नगरपालिका यताबाट बनाएको भए हामीलाई सजिलो हुन्थ्यो। युज त अब गर्न नहुने हो, तर पहिल्यैदेखि यहाँ युज गरेर रहेछ सर। अब ठ्याक्क मैले आएर यो सबै युज गर्न हुँदैन भन्यो भने फेरि विवाद निस्कन्छ होइन एयरपोर्टमा। अब त्यो प्रोसेस भइरहेछ सर यसको लागि।
जस अन्य वैकल्पिक बाटो नभएर यो धावन मार्गैबाटै तपाईँ बाटोको प्रयोग भइरहेछ।
हो, बाटोको प्रयोग भइरहेछ। तर जब चाहिँ तपाईँको फ्लाइट हुन्छ त्यसको ठ्याक्क उताबाट हामीले डिपार्चर पाइसकेपछि यो रनवेमा सेक्युरिटी कसैले क्रस गर्न नदिने पुरै सेक्युरिटी छ सर हाम्रो।
ओम बुद्ध कन्स्ट्रक्सन कम्पनीको लापरवाहीका कारण भवन निर्माणमा ढिलाइ हुँदा आफूहरूले जोखिम मोलेर यात्रा गर्नु परेको स्थानीयहरूको गुनासो छ। विमानस्थल सञ्चालनमा आएको 22 वर्ष भइसक्दा पनि विमानस्थलको सुरक्षामा नागरिक उड्डयन प्राधिकरणले कुनै चासो नदेखाएको उनीहरूको भनाइ छ।
ताल्चा एयरपोर्ट पर्यटकीय हिसाबले राराको नजिक रहेको एयरपोर्ट हो, यहाँहरूलाई सर्वविदितै छ। र त्यहाँ टर्मिनल भवन वरिपरि बलियो घेरबार नहुँदा अब त्यहाँ छाडा वन्यजन्तुहरू र अन्य अपराधिक क्रियाकलापबाट असुरक्षित छ। कहिलेकाहीँ हवाई जहाजहरू अवतरण गर्दाखेरि पनि जनावरहरू भित्र जाने होइन, र टर्मिनल भवनको टावर नबन्दाखेरि टावरले पनि राम्रोसँग नियन्त्रण गर्न नसक्ने, पुरै धावन मार्ग नदेखिने हुँदा असुरक्षित अनुभूति छ हामी सम्पूर्ण नागरिक र त्यहाँका प्यासेन्जर र सम्बन्धित कर्मचारीहरूका लागि।
त्यो धावन मार्गको बिचबाटै चाहिँ हामीले फेरि बाहिर निस्किनु पर्ने हुनाले फेरि चाहिँ त्यहाँभित्र पनि जानुपर्ने हुनाले त्यो बेला पनि हामीलाई चाहिँ असजिलो हुन्छ। अब किनभनेपछिमा त्यहाँ चाहिँ लगभग चाहिँ 1 घन्टा हामी चाहिँ त्यहाँ रोकिनुपर्छ। अब त्यसको चाहिँ वैकल्पिक बाटो चाहिँ अर्को चाहिँ बाटो छैन, अर्को बाटो पनि हुनुपऱ्यो। अब त्यो ठाउँमा चाहिँ सबै चाहिँ अब सम्बन्धित निकायहरूले चाहिँ त्यसमा पनि ध्यान दिनु पर्यो। अब टर्मिनल भवनको चाहिँ व्यवस्था राम्रो छैन, व्यवस्था टर्मिनल भवनको पनि व्यवस्था हुनुपऱ्यो।
को काठको टर्मिनल भवन चाहिँ नि लामो समयसम्म चाहिँ नि त्यहाँ चाहिँ नि छोटो साँघुरो छ र त्यहाँ बस्ने प्यासेन्जरहरू थोरै अटाउँछन् र एकदम गुम्म छ, त्यति एयर कन्डिसन झ्यालस्याल केही छैन। त्यस कारण त्यो टर्मिनल भवन पनि चाहिँ नि छिटो छरितो चाहिँ नि गरिदिन म अनुरोध गर्दछु। ठेकदारले लापरवाही गरिराखेको छ, अलपत्रमा पारेको छ।
रारातालको काखमा रहेको यो विमानस्थल पर्यटकीय सम्भावनाले भरिपूर्ण छ, तर आधारभूत पूर्वाधारको अभाव र ठेकेदारको लापरवाहीले यहाँको सम्भावना र सुरक्षामाथि प्रश्न उठेको छ। धावन मार्गको छेउमा वर्षेनी खस्ने पहिरो, घेराबारको अभाव र वैकल्पिक बाटो नहुँदा यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। विमानस्थलको एकतर्फी धावन मार्गले पनि जोखिम थपेको छ। जहाज अवतरण र उडानको समयमा प्रहरी परिचालन गरेर सुरक्षा व्यवस्था गरिए पनि यो दीर्घकालीन समाधान भने होइन। स्थानीय र सरकारवाला निकायहरूले तत्काल घेराबार, टर्मिनल भवन र वैकल्पिक बाटोको व्यवस्था गर्न माग गरेका छन्। मुगुको ताल्चा विमानस्थलको यो अवस्थाले स्थानीय र पर्यटक दुवैलाई जोखिममा पारेको छ। राराताल जस्तो पर्यटकीय गन्तव्य नजिक रहेको यो विमानस्थलको विकास र सुरक्षामा सरकारवाला निकायले तत्काल ध्यान दिनुपर्ने देखिन्छ।
दर्शकवृन्द, हामीले यो मुगुको ताल्चा विमानस्थलको विषय यहाँहरूबीच राख्यौँ। यो प्रसङ्ग हामीले यसपटक मात्रै होइन, कार्यक्रम कल 24मा पटक पटक यो विषय उठान गरेका छौँ र यसभन्दा अगाडि पनि हामीले यो विषयहरू उठान गरेका थियौँ र सम्बन्धित जसले यो ठेक्का लिएको थियो निर्माण व्यवसायीसँग पनि हामीले कुराकानी गरेका थियौँ र उसले हामीले समयमै हामी काम सक्छौँ भनेर हामीसँग कार्यक्रममा भनेका पनि थिए। आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ ताल्चा विमानस्थलका निमित्त प्रमुख, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद।
अब हामीले यो ताल्चा विमानस्थलको विषय पटक पटक कार्यक्रममा प्रसारण गर्दै पनि आएका छौँ। अहिले पनि अवस्था करिब करिब उस्तै रहेको छ। अब टर्मिनल भवन निर्माण हुन सकेको छैन, अर्कोतर्फ घेराबार हुन सकेको छैन, त्यसै गरी त्यहीँबाट बाटो प्रयोग गरेर हिँड्नुपर्ने अवस्था छ। यो अवस्था सुधार हुन नसकेका कारणहरू के के होलान् सर?
अब यो के भन्नुहुन्छ भनेदेखि अब खै टर्मिनल भवन 2075मै बन्नुपर्ने अहिलेसम्म बनेको छैन, धेरै टाइम खायो यसले। अझै पनि बनाउने हो भनेपछि धेरै होइन, एक महिनामा सबै कम्प्लिट हुने खालको छ। तर कसको लापरवाही होला भन्न सकिँदैन कि बन्न सकेका छैन, कोही पनि काम गर्ने मान्छेहरू छैन, आएकै छैन। अब यो बाटो सम्बन्धमा त अर्को वैकल्पिक बाटो नहुँदासम्म त त्यही बाटो नै युज गर्नुपर्ने अवस्था आउँछ र अर्को वैकल्पिक बाटो चाहिँ नगरपालिकाले व्यवस्था गर्नुपर्ने अहिलेसम्म त्यो हुन सकेको छैन।
गर्न सकेन। तार घेराको कुरा
तारबार त अब भर्खर मुआब्जाको कार्यक्रम सिद्धियो, मुआब्जाको कार्यक्रम सकिसकेपछि अब हाम्रो एरियामा आयो, त्यो एरियामा आएकोलाई अब अर्को यो साल भएन भने नि अर्को सालमा तारबार हुन्छ।
अब यो 22 वर्षदेखि अहिलेसम्म सञ्चालनमा आएको विमानस्थल हो, जोखिमको हिसाबले र अन्तर्राष्ट्रिय मापदण्डको हिसाबले यो विमानस्थल कति सुरक्षित हो?
विमानस्थल जोखिम भन्दा सबैभन्दा मेन कुरो के छ भनेदेखि तारबार नहुँदा र टर्मिनल भवन नहुँदा चाहिँ जोखिम त त्यसै नै छ, त्यसलाई अब त्यो भनिरहनु पर्ने कुरा पनि भएन। अब त्यो
हजुर।
कुनै पनि एयरपोर्टमा टावरबाट टर्मिनल, टावरबाट रनवे, फाइनल एप्रोच सबै देखिनुपर्छ क्या। अनि त्यो तल पुरानो टर्मिनलबाट त्यो देखिने अवस्था छैन, त्यसको लागि नयाँ टर्मिनल भवनमा जानुपर्ने अवस्था हुन्छ, त्यो छैन। र अर्को एउटा जोखिम के छ भनेपछि बाटो क्रस गर्यो भने कुनै पनि समयमा रनवे भनेको कुनै पनि समयमा जहाँ ज्यान गर्न सक्ने अवस्था हो, खाली रहनुपर्छ, अप टु डेट खाली रहनुपर्छ। त्यस हिसाबले बाटो क्रस गर्ने भए हुनाले कतिखेर मान्छे आइदिन्छ त्यो अत्तो पत्तो हुँदैन, त्यस कारण जोखिम त चाहिँ जोखिमपूर्ण छ र तारबार पनि पूर्ण रूपमा नभएको हुनाले पनि जोखिमपूर्ण छ।
अब यो जसले यो टर्मिनल भवन बनाउने जिम्मा लियो, ओम बुद्ध इन्टरनेसनल कन्स्ट्रक्सन भन्ने छ नि, यससँग हामीले यसभन्दा अगाडिको कार्यक्रममा पनि कुराकानी गरेका थियौँ। मलाई जानकारी भएअनुसार उसले कोभिडका विषयहरू विभिन्न बहानाबाजीमा यो काम हुन सकेको थिएन। अब पछिल्लो समय त अब कोभिड सकेको नै निकै लामो समय भइसक्यो। उनीहरू यो निर्माण व्यवसाय तपाईँहरूसँग सम्पर्कमा छ कि छैन र यसले काम?
मसँग अहिलेसम्म सम्पर्कमा छैनन्। म आएको एक वर्ष मैले मसँग अहिलेसम्म सम्पर्कमा चाहिँ छैनन्।
हजुर।
अनि अब उहाँहरूलाई यो समस्याको यो बारेमा चाहिँ उहाँहरूलाई नै बुझ्दा राम्रो।
भनेको तपाईँहरूसँग अहिलेसम्म सम्पर्कमा छैनन्। यो विमानस्थल नजिक
मसँग सम्पर्कमा हाम्रो हेड अफिससँग सम्पर्कमा हुन सक्छन्, तर मसँग चाहिँ छैन।
त्यहाँसँग सम्बन्धित छन्। अहिले यो बनिसक्यो भने चाहिँ एक महिनाको प्रयासमा काम सम्पन्न हुन सक्छ है।
एकदम एकदम एक डेढ महिना, धेरै भयो 2 महिनामा सब काम निर्माण हुन सक्छ,
तर पनि तदारुकता नदेखाइदिँदा काम हुन सकेन।
तर पनि छैन
अब यो धावन मार्ग नजिकै पहिरो पनि रहेको भनिएको छ, कस्तो हो सर यो?
सकेन। धावन मार्गमा पहिरो गएको भन्ने कसले भनेको त्यो थाहा भएन। धावन मार्गमा पहिरो गएको छैन। त्यो एप्रोनभन्दा मासतिर र धावन मार्गको मासतिर र धावन मार्गको रनवे 18 को यता भनौँ न एयरपोर्टको नर्थ पूर्वतिरको नर्थ उत्तर पूर्वतिरको भागमा चाहिँ अब अहिले त्यो आरिवाल लगाउँदैछ, त्यसले चाहिँ सेभ गर्छ।
नजिकै, धावन मार्ग नजिकै भनेको मैले।
पर पर चाहिँ अलिअलि माटो लडेको थियो र पार्किङ चाहिँ टोटल्ली माथिबाट आएको पहिरोले छेकाएको छ। आधा चाहिँ आधामा एउटा जाँच बसालेर हामीले काम गर्ने गरिरहेको छौँ।
अब यो घेराबारको कुरामा पनि स्थानीयहरूले तारजाली चोर दिने गरेको समस्या भनेर भनिएको छ, यो रोक्न सकिएन है विमानस्थलको तर्फबाट पनि?
भएको तारजालले चाहिँ हामीले रोकेकै छौँ, राम्रैसँग गरेकै छौँ, त्यसमा त्यो टेन्सन छैन कि नभएको ठाउँबाट आइरहेका छन्। नभएको ठाउँमा पनि म पहिला त्यो पहिरो भएको ठाउँमा पनि हामीले विभिन्न ठाउँबाट टुटे फुटेका तारबार र पोल लगेर त्यसलाई चाहिँ मर्मत गरेका हौँ होइन।
हजुर,
अब त्यो मर्मत गरेको र फिक्स जडान गरेकोमा धेरै अन्तर हुन्छ हजुरको होइन। अनि त्यस कारणले त्यो मर्मत चाहिँ गऱ्यौँ। अब तर अलिकति बाटो छेक्ने वातावरण मात्रै गराइन्छ, अहिले राम्रोसँग त्यो तारबार बनाउन सकेको छैन। नै भने 2 ठाउँ पहिरो लडेको, 3 ठाउँ 4 ठाउँ त्यो पहिरो लडेको भत्किएको त्यस्तो ठाउँहरूमा चाहिँ हामीले पुराना पुराना खोजखान गरेर पोलहरू गाडेर त्यसलाई चाहिँ जाली लगाउने काम चाहिँ सम्पन्न गरेको हौँ। अलिकति 2 महिना अगाडि हो कि 3 महिना अगाडि।
ठिक छ। अब अन्त्यमा मेरो अन्तिम जिज्ञासा यहाँसँग, के के भइदियो भनेदेखि चाहिँ अहिले तपाईँहरूलाई विमानस्थलमा सहज हुने हो? त्यसो भए के के काम हुनुपर्छ अहिले तत्कालै हुनुपर्ने कुरा?
हामीलाई तत्कालै हुनुपर्ने कुरो चाहिँ टावर टर्मिनल भवन निर्माण एकदम सम्पन्न भइसक्नुपर्छ। त्यहाँ चाहिँ कन्सोल राखेर चाहिँ त्यहाँबाट हामीले एयर ट्राफिक कन्ट्रोलरले त्यहाँबाट जहाजहरू कन्ट्रोल गरेको हुनुपर्छ, नम्बर 1।
पर्यो।
नम्बर 2 कुरो त्यो बाटो क्रसिङ जो छ त्यो व्यवस्थालाई टोटल्ली त्यहाँबाट हटाएर होइन एउटा बाटाको व्यवस्था गर्नुपर्छ।
हजुर।
अनि त्यो जुन ठाउँमा टावर टर्मिनल भवन इन्ट्री हुन्छ नि त्यो ठाउँमा बाटो हुनु पर्यो कि न कि रनवेको पश्चिम न रनवेको उल्टो साइडपट्टिबाट, नम्बर 2। नम्बर 3 चाहिँ त्यो विमानस्थल वरिपरि चाहिँ तारबारको व्यवस्था हुनु पर्यो।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीले यस सम्बन्धमा नागरिक उड्डयन प्राधिकरणका केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र भुलसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन उठेन र उहाँसँग हामीले कुराकानी गर्न आज सकेनौँ र हामीले यो मुगुको ताल्चा विमानस्थलको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
घर खोज्ने काम मुहाल अरार हुन्छ? घर खोज्ने काम त मेरो हो नि। जाउँ, रुमाल जस्तो चट्ट मिलेको जग्गामा बनेको घर छ मेरो हात। नमस्ते साहुजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको। मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन। यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए ए साहुजी, घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हात।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
गुणस्तरीय प्लम्बिङका लागि अपनाउनुहोस् मार्बलका पाइपिङ सिस्टम।
सुरक्षा घरको।
साथ जीवनभरको।
Avergina makes life worth waking up for. It makes life worth living for. Avergina's Azalea pampers you and rejuvenates you. Spa-like treatment at home. Made in Nepal. Avergina. Luxury life redefined.
घर खोज्ने काम मुहाल अरार हुन्छ? घर खोज्ने काम त मेरो हो नि। जाउँ, रुमाल जस्तो चट्ट मिलेको जग्गामा बनेको घर छ मेरो हात। नमस्ते साहुजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको। मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन। यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए साहुजी, घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हात।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
गुणस्तरीय प्लम्बिङका लागि अपनाउनुहोस् मार्बलका पाइपिङ सिस्टम।
सुरक्षा घरको।
साथ जीवनभरको।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसै गरी हामीसँग केही रिपोर्टहरू छन्, त्यो पनि यहाँहरूबीच हामी राख्छौँ। कार्यक्रम यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। नेपालको संविधान 2072 कार्यान्वयनमा आएको झन्डै एक दशक पुग्न लाग्दा पनि कानुन निर्माणको अवस्था दयनीय नै छ। संविधान सभाबाट जनताका प्रतिनिधिहरूले बनाएको संविधानले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा डोरियाए पनि कानुन निर्माणको सवालमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको प्रदर्शन अत्यन्त कमजोर रहेको तथ्याङ्कले नै देखाइरहेको छ। दुई पटकको प्रतिनिधि सभा निर्वाचन र पटक पटक सरकार परिवर्तन हुँदा पनि 102वटा मात्रै विधेयक प्रमाणीकरण भएको तथ्यले सरकार र राजनीतिक दलहरूको प्राथमिकता र जवाफदेहितामाथि नै गम्भीर प्रश्न उठाएको छ। अब हेरौँ कानुन निर्माणमा सरकारी उदासीनता, दलीय अरुचि र राजनीतिक परिवेशको प्रभावबारे तयार पारिएको यो विशेष रिपोर्ट।
संविधान कार्यान्वयनका चरणमा प्रवेश गरेको 10 वर्षमा प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट जम्मा 102 विधेयक प्रमाणीकरण भएका छन्। 2075देखि 2079 सम्मको अघिल्लो प्रतिनिधि सभाले 74 र अहिलेको प्रतिनिधि सभाले 28 विधेयक मात्रै पारित गरेको तथ्याङ्कले कानुन निर्माणमा सरकार र दलहरूको उदासीनता प्रष्ट हुन्छ। यीमध्ये अर्थ मन्त्रालयसँग सम्बन्धित 37 विधेयक छन्, जसमध्ये 30वटा बजेटसँग सम्बन्धित छन्। राष्ट्र ऋण उठाउने, विनियोजन, आर्थिक र ऋण तथा जमानत संशोधन जस्ता विधेयकहरू बजेट प्रस्तुतिका लागि अनिवार्य हुने भएकाले पारित भएका हुन्। यो तथ्याङ्कले सरकार र दलहरूले तत्कालीन अत्यावश्यक बाहेक अन्य क्षेत्रमा कानुन निर्माणलाई प्राथमिकता नदिएको देखिन्छ। अन्य मन्त्रालयसँग सम्बन्धित विधेयकको अवस्था पनि उस्तै निराशाजनक छ। कानुन, न्याय तथा संसदीय मामिला र गृह मन्त्रालयसँग सम्बन्धित 11 11, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित 8, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित 6 6, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित 5, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित 4, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित 3, वन तथा वातावरण, स्वास्थ्य तथा जनसङ्ख्या र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग सम्बन्धित 2 2 र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सहरी विकास, श्रम रोजगार तथा सामाजिक सुरक्षा, परराष्ट्र र खानेपानी मन्त्रालयसँग सम्बन्धित 1 1 विधेयक मात्रै पारित भएका छन्। यी अधिकांश विधेयक तत्कालीन परिस्थितिमा अनिवार्य भएकाले पारित भएको देखिन्छ। यसले दीर्घकालीन र संरचनागत सुधारका लागि कानुन निर्माणमा ध्यान नदिएको पुष्टि हुन्छ। उसो त कानुन निर्माणका सकस संसदका विभिन्न समितिमा देखिने गरेका छन्, तर सरकारले भने कानुन निर्माणको क्रमलाई रफ्तार दिन्छु भन्न छाडेको भने देखिन्न।
माननीय सविता गौतमजीले भन्नुभयो यो कानुन लामो लामो ठुलो ठुलो ल्याउनुभन्दा सानो सानो ल्यायो भने छिटो छरितो हुन सक्छ। एउटाको कारणले अर्को अड्किने, अर्कोको कारणले अर्को अड्किने। हामी प्रयास गर्छौँ त्यो सानो सानो अब सम्बन्धित एक एक मन्त्रालयको दुई दुईवटा मन्त्रालयको विषय समेटेर मात्रै आगामी दिनमा संशोधन ल्याउने प्रयास गर्दछौँ।
नेपालले सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास गरिरहेको छ, तर सङ्घीयता कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणमा देखिएको उदासीनता कस्तो छ भन्ने कुरा बुझ्न प्रतिनिधि सभाकै सदस्यको धारणा सुने पुग्ने स्थिति छ।
शिक्षा विधेयक, प्रहरी विधेयक लगायतका थुप्रै विधेयकहरू छन्। करिब करिब 40वटा विधेयक त सङ्घीयता कार्यान्वयनसँग जोडिएका विधेयकहरू नै पारित गर्नुपर्नेछ। अस्ति हामीले एकपटक सरकारका मन्त्रीजीहरूसँग बसेर तपाईँहरूले तत्काल काम गर्नलाई आवश्यक ठान्नुभएको जुन कामहरूले तपाईँको लिएका चाहिँ शासकीय लक्ष्यहरू पुरा गर्न मद्दत पुग्छ, ती कानुनहरू तुरन्त पारित गर्नु पर्दै गर्दा कतिवटा कानुनहरू हुन्छ भनेर एकचोटि छलफलमा बस्दै गर्दा करिब करिब 30वटा भन्दा बढी कानुनहरू आउने रहेछन्, जसलाई हामीले पास गर्नुपर्नेछ भन्दा हाम्रो पार्लियामेन्टको एफिसियन्सी यति धेरै बढाउनु पर्नेछ।
कानुन निर्माण जटिल र सकसपूर्ण रहेकोमा सरकारी अधिकारीहरू पनि सार्वजनिक स्वीकारोक्तिमा उभिने गरेको पाइन्छ।
विज्ञहरूको भनाइको आधारमा तत्कालै गर्नुपर्ने कामहरूलाई मात्रै यहाँ ल्याएको। त्यो ल्याउँदाखेरि पनि कतिपय कुरो नमिलेको हुन सक्ला, त्यसलाई सुधार्ने त हामी ऐन ल्याउने भनेका छौँ, बकाइदा छलफल गरेर बुँदा बुँदा पनि गर्न सक्छौँ, त्यतातिर जान सकिन्छ भन्ने मैले राख्न चाहन्छु।
संसद बैठकको खर्च उपलब्धि शून्य। एकपटक संसद बैठक बस्दा सांसदहरूलाई उपलब्ध गराउने बैठक भत्ता, यातायात भत्ता, बैठक कक्ष, सरसफाई, प्राविधिक जाँचबुझ लगायतमा औसत 7 लाख रुपैयाँ खर्च हुन्छ। यही अनुसार एकपटक संसद अधिवेशन आह्वान गर्दा औसतमा 10 देखि 15 करोड रुपैयाँ खर्च हुने गर्छ। एक वर्षमा कम्तीमा 2 अधिवेशन र दर्जनौं बैठक बस्ने गर्छन्। यसले पछिल्लो 10 वर्षमा संसद अधिवेशन समितिका बैठकका लागि अरबौं खर्च भएको छ। यसरी भएको खर्चको तुलनामा कानुन निर्माणको प्रगति भने न्यून छ। 10 वर्षमा 102 विधेयक पारित भएको तथ्याङ्कले प्रति विधेयक करोडौं खर्च भएको देखाउँछ, जुन जनताको करको दुरुपयोग भएको आरोप लाग्न थालेको छ। संसद बैठकमा विधेयकमाथि गम्भीर छलफल भन्दा पनि राजनीतिक खिचातानी, अवरोध र गतिरोधले समय खेर जाने गरेको छ। प्रतिपक्षमा जाँदा साथ विभिन्न माग राख्दै संसद बैठक नै अवरोध गर्ने चलन चल्दै आएको छ। कानुन निर्माणका सकस राजनीतिक दलहरू बीचको असहमति र सत्ताको खेलले संसदको प्रभावकारिता घटाएको छ। प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र अन्य साना दलहरूबीच सत्ता गठबन्धन र विपक्षी भूमिकामा रहँदा सहमति जुट्न नसक्दा महत्त्वपूर्ण विधेयकहरू अल्पत्र परेका छन्। संसदले कानुन निर्माणमा उदासीनता देखाएकोदेखि अनेक आरोप लागिरहेका बेला प्रतिनिधि सभाका सभामुख समेत दलमाथि दोषारोपण गर्नेमै केन्द्रित भएको देखिन्छ। संसदीय व्यवस्थामा नै प्रमुख हुने भन्दै उनले आफ्नो जिम्मेवारीमाथि प्रश्न गरिरहेको पाइन्छ।
संसदीय परिपाटी, त्यसमा पनि हाम्रो एउटा दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका सर्वप्रथम माथि रहन पुग्छ। त्यति मात्रै होइन, दलहरू नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने र दलको भूमिका मार्फत नै यसलाई प्रवर्धन गर्दै अगाडि जाने कुराहरू गर्छन्।
सभामुखले दलमाथि यस्ता विषय थोपारे पनि प्रतिपक्ष दलका नेता तथा पूर्व सभामुख संसद समयमा नबोलाउनुमा रहस्य लुकिएको विश्वास गर्छन्।
संसद भनेको चाहिँ कुनै पनि देशको, हुन त संसदका आफ्नै छन् मूल्य मान्यताहरू, तर कुनै पनि देशको चाहिँ त्यो सबैभन्दा महत्त्वपूर्ण संस्था हो। त्यहीँबाट भनौँ न शक्तिशाली सुशासनको धेरै ठुलो सन्देश जाने गर्छ। हामीले के त्यस्तो सन्देश दिन सकेका छौँ? पुरै राष्ट्रलाई चाहिँ प्रतिध्वनित गर्न सकेका छौँ?
कानुन निर्माणको रफ्तारलाई हेर्न सँगै निजामती सेवा ऐन र प्रहरी समायोजन ऐन, शिक्षा ऐन जस्ता विधेयक हेरे पुग्छ, जो वर्षौंदेखि संसदमा अड्किएका छन्। संसद र सरकारको प्राथमिकतामा कानुन निर्माणभन्दा सत्ताको जोड घटाउ र बजेटसँग सम्बन्धित काम बढी देखिन्छ। तथ्याङ्क अनुसार 37 मध्ये 30 विधेयक बजेटसँग सम्बन्धित छन्, जसले सरकारको ध्यान तत्कालीन आवश्यकतामा मात्रै केन्द्रित भएको देखाउँछ। सांसदहरूको क्षमता र सक्रियताको अभाव पनि प्रमुख कारण हो। धेरै सांसदहरू विधेयकमाथि गम्भीर छलफल गर्नुभन्दा दलको निर्देशनमा मतदान गर्नमा सीमित छन्। दलहरूको भूमिकामा जवाबदेहिताको अभाव। राजनीतिक दलहरूले कानुन निर्माणलाई प्राथमिकतामा राख्न नसक्नु नै समस्याको प्रमुख जड हो। दलहरू सत्तामा हुँदा आफ्नो स्वार्थ अनुसार सीमित विधेयक ल्याउने र विपक्षमा हुँदा संसद अवरुद्ध गर्ने दाउमै हुने गरेका छन्। उदाहरणका लागि 2078मा एमाले संसद अवरुद्ध गर्दा महिनौ कुनै विधेयकमाथि छलफल हुन सकेन। यस्तै सत्तारूढ गठबन्धनले पनि सहमति जुटाउनुभन्दा सत्ता टिकाउने खेलमा बढी ध्यान दिएको देखिन्छ। धेरैजसो विधेयक मन्त्रालयबाट समयमै तयार नहुने र संसदमा दर्ता भए पनि समितिमा अड्किने प्रवृत्ति छ। संविधान कार्यान्वयनको महत्त्वपूर्ण हिस्सा कानुन निर्माण र यसको कार्यान्वयन नै हो। तर 10 वर्षमा 102 विधेयक मात्रै पारित हुनु र संसदको अरबौं खर्चको तुलनामा न्यून उपलब्धिले सरकार, संसद र दलहरूको कमजोरी उजागर गरेको छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग पूर्व राष्ट्रिय सभा सदस्य एवं कानुनविद, संविधानविद रामनारायण बिडारी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद छ।
हजुर, अब हामीले यो कानुन निर्माणको लज्जास्पद अवस्थाको एउटा रिपोर्ट पनि प्रसारण गरिसक्यौँ र मैले यहाँसँग यही विषयमा जिज्ञासा राख्न पनि चाहेँ। विशेष गरी हेर्ने हो भने पछिल्लो 10 वर्षमा दुई पटक प्रतिनिधि सभाको निर्वाचन भएछ, पटक पटक सरकार परिवर्तन भयो, तर अहिलेसम्म 102वटा मात्रै विधेयक प्रमाणीकरण भएको तथ्याङ्कले देखाउँछ। यो त्यो मध्ये पनि हेर्ने भने 30वटा चाहिँ बजेटसँग सम्बन्धित रहेको देखिन्छ। अब यसलाई हामीले कतिको सन्तोषजनक अवस्था मान्ने या लज्जास्पद नै मान्ने हो?
यसमा अलिकति तपाईँको डाटालाई अलिकति परिमार्जन गर्नुपर्छ होला। जस्तो कि
हजुर।
100 चान्चुनका एकैचोटि विधेयकहरू ल्याएको छ सदनमा, अनि त्यसलाई चाहिँ नि संशोधन गरेको छ भने तपाईँहरूले डाटा कलेक्सन गरेको चाहिँ नयाँ विधेयक हो कि यो सबै संशोधन पनि हो। जस्तो उदाहरणको निम्ति धेरै चाहिँ नि विधेयकहरू चाहिँ नि कसरी आउँछ भने एउटै विधेयकमा 100वटा 80वटा ऐनहरूलाई संशोधन गर्न आउँदा केही नेपाल संशोधन ऐन भनेर आउँछ, त्यो समेतलाई हेरेर काम गर्नुपर्ने हुन्छ कि भन्ने एउटा त्यो मैले ध्यानाकर्षण गरेँ।
हजुर।
अब दोस्रो
तर हामीलाई चाहिँ यो संसद सचिवालयले उपलब्ध गराएको तथ्याङ्क भएको हो।
तपाईँकै डाटालाई आधार मान्दा मैले बारम्बार भन्ने गरेको छ, संसदलाई फुल टाइम, सांसदलाई फुल टाइम संसदमा नै बिताउने वातावरण सरकार वा राज्यले गर्नु पर्यो। ऊ बाहिर जान नपाउने, उसले विकास निर्माणको काम हेर्न नपर्ने, उसले अन्य काम गर्न नपाउने, उसलाई सचिवालय राम्रोसँग राखिदिने, बनाइदिने, प्रत्येक सांसदलाई सचिवालय छुट्टा छुट्टै बनाइदिने, त्यो सचिवालयमा विज्ञहरू उपलब्ध गराइदिने, विज्ञहरूको रोस्टर बनाएर उसले खोजेको विज्ञ उपलब्ध गराइदिने। बिहानदेखि बेलुकासम्म सांसदको काम भनेको वर्किङ our जुन हुन्छ नि, कार्य दिन, त्यो कार्य दिनमा पुरै कानुन बनाउने काममा दत्तचित्त लगाएर काम गर्नुपर्ने वातावरण बनाउन राज्यले जहिलेसम्म सक्दैन तहिलेसम्म कानुन पनि राम्रो बन्दैन। बिचौलिया र स्वार्थ केन्द्रित समूहले कानुन बनाउँछ अनि सांसदको इज्जत र मर्यादा पनि हुँदैन। सांसद र इज्जत मर्यादा नभएर यिनीहरू चाहिँ नि कुलो खन्ने बाटो, कुलो खन्ने, झोलुङ्गे पुल हाल्नेतिर कुदिराखेका हुन्छन्। यिनीहरूको कुनै मानभाव पनि हुँदैन। त्यस कारणले यिनीहरूलाई संविधानले जे तोकेको छ, कानुन बनाउने, सरकार बनाउने र बजेट बनाउने, यो तिनवटा काममा तल्लीन हुन लगाउनु पर्यो। यही हो मूल यसको समस्या को समाधान, नत्र यो समस्या झन्झन बल्झिँदै जान्छ। मलाई मन परेको छैन।
अब विशेष गरी हेर्नु भने कानुन निर्माणका सकस संसदका विभिन्न समितिहरूमा देखिने गरेको पनि हामी पाउँछौँ। सरकारले भने कानुन निर्माणको क्रमलाई हामी रफ्तार दिन्छौँ भनी भन्न छोड्दैन। यो कहाँनिर तालमेल नमिल्ने हो?
हो, तालमेल नमिलेको भनेको इलेक्सनमा सांसदहरूले हिजोका चाहिँ नि वज्रश्वास व्यवस्था चलाएको थियो नि, त्यो बेलामा सांसदहरूले विकास निर्माणको धक्कु लगाए, त्यही चाहिँ नि कार्य अहिलेका सांसदले पनि गरिराखेका छन्।
हजुर।
विकास निर्माणको काम उनीहरूको होइन। विकास निर्माण गर्नलाई त ओडामा वडा समिति राखेका छ, वडा समितिमा 5 जना सदस्य राखेका छ, गाउँपालिका राखेका छ, प्रदेश राखेका छ, सङ्घीय सरकार राखेका छ, 3 तहमा सरकार छ। उसको काम चाहिँ फेरि कार्यपालिकाको काम उसले गर्ने हो। जब चाहिँ नि संसदले कार्यपालिकाको काम म गर्छु भन्छ, तब संसद यस्तै पङ्गु बन्छ। त्यस कारणले यहाँ नै सुधार गर्नुपर्छ। यो सुधार गर्नलाई इलेक्सन निर्वाचन प्रक्रिया पनि अलिकति परिमार्जन गर्नुपर्छ। इलेक्टेड भएर आउने सांसदहरूले पनि आफ्ना बोली व्यवहार फरक पार्नुपर्छ। म यस्तो कानुन बनाउँछु, म यस्तो नीति बनाउँछु, यस्तो कानुन र यस्तो नीतिको निम्ति मैले भोट माग्दछु भन्नु पर्यो भन्ने हो मेरो कुरा, यही हो।
राजनीतिक दलहरूबीचको असहमति र सत्ता खेलले संसदको प्रभावकारिता घटायो भन्ने कुरा कतिको मान्नुहुन्छ?
त्यो पनि हो। राजनीतिक दलहरू चाहिँ के छ भन्दाखेरि एउटा देश निर्माणको एजेन्डा जति छन् नि, त्यो एजेन्डामा त सबै राजनीतिक दल एकै हुनु पर्यो नि। जस्तो नेपालको जलविद्युत नीति कस्तो बनाउने, नेपालको परराष्ट्र नीति कस्तो बनाउने, नेपालको भूमि नीति कस्तो बनाउने, ल्यान्ड पोलिसी कस्तो बनाउने, यो विषयमा त आजको मितिसम्म तपाईँहरू मिडियाले पनि यो काम मतलब गर्नुहुन्न, अरू चाहिँ के अरे राजनीतिक दलले पनि मतलब। यस्तो कुनै बैठक भएको छ आजसम्म नेपालको भू सम्बन्धी
हजुर।
नीति कस्तो बनाउने भनेर सर्वदलीय बैठक बसेर त्यहाँ विज्ञहरू पनि बोलाएर यस्तो नीति बनाउने है, अब चाहिँ भू सम्बन्धी नीति भन्ने छ त? ओली प्रधानमन्त्रीज्यूलाई जे लाग्यो त्यही गर्नुहुन्छ, अर्को प्रधानमन्त्रीलाई जे लाग्यो त्यही गर्नुहुन्छ, कसैको सोधपुछ पनि छैन, कुरो पनि छैन, अनि बिचौलियाहरूले बिचमा खेलिदिन्छ, अनि भूमाफियाहरूले बिचमा खेलिदिन्छ। यस्तो प्रकारको परिस्थिति भए हुनाले सांसदहरू पङ्गु भएका छन्। सांसदले विधेयकमा संशोधन हाल्न सुद्धा हुइप जारी गर्ने देश यो। विधेयकमा संसदमा संशोधन हाल्न हुइप जारी गर्नु हुँदैन। यही हो कुरा।
आज मात्रैको एउटा घटना यहाँसँग राखौँ। विशेष गरी एकजना सांसद कल्पना मियाले एउटा प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिकी सभापति किरण कुमार शाहलाई माइकले हानेको, हातपात गरेको भन्ने समाचार यति बेला बाहिरिएको देखिन्छ, नेमप्लेटले हानेको भन्ने सुनिएको छ। अब कानुन बनाउने थलोमै यस्ता किसिमको हरकतहरू देखिन्छन् भने आम जनताले कसरी विश्वस्त हुने, यिनीहरूले कानुन बनाउँछन्, समयमा कानुन दिन्छन्, कानुनी शासनको राज हुन्छ भनेर?
संसद वैचारिक द्वन्द्वको थलो हो, भौतिक द्वन्द्वको थलो होइन। भौतिक द्वन्द्व गर्न मन लाग्यो भने सडकमा निस्किने, किन द्वन्द्व गर्ने? संसदमा वैचारिक द्वन्द्व गर्ने, विचारले प्रहार गर्ने, विचार सम्प्रेषण गर्ने, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, आफ्नो धारणा व्यक्त गर्ने, यो काम गर्नुपर्छ। आज तपाईँले सुनाएको कुरो मलाई थाहा छैन, म दिनभरि व्यस्त छु होइन, मैले त्यो समाचार हेरेको पनि छैन। त्यो गरे भए त्यो चाहिँ ठिक भएन।
अब हामी यहाँसँग मेरो अन्तिम जिज्ञासा, अब हामीसँग लगभग कति कानुनहरू बन्नुपर्ने हुन् र अहिलेसम्म बनेको कति बनेको र त्यसले जति खर्च भयो नि त्यो खर्चलाई आधार मान्ने हो भने यसलाई दोहनको रूपमा हामीले मान्ने कि नमान्ने?
कानुन बन्ने यति नै एक्ज्याक्ट त म भन्न सक्दिनँ, किनभने मैले त्यसको क्यालकुलेसन गरेको छैन। कानुन आवश्यकता अनुसार बनाउने हो, संविधान कार्यान्वयन गर्न बनाउने हो, व्यवस्था सञ्चालन गर्न बनाउने हो। त्यस कारणले कानुन बनाउने काममा सांसदहरूलाई फुल टाइम काम दिनुपर्छ। अरू काममा गएपछि ती सांसदहरूको पद निलम्बन हुने वा तिनीहरूको पद समाप्त हुने कानुन बनाउनु पर्छ। अरू काममा उनीहरूलाई काममा लगाउनु हुँदैन, पूर्ण काम यसैमा लगाउनु पर्छ। अनि त्यसो भयो भने अनि खर्चको कुरा पनि आउँछ। अब यो खर्च त के हो र, महिनौ महिनौसम्म संसद अवरुद्ध गरिदिन्छन् होइन, चल्न दिन्न भन्छन्, संसद घेराउ गर्छन्, अनि कुनै अध्यादेश ल्याउनु पर्यो संसद स्थगन गर्छन्, अधिवेशन स्थगन गर्छन्। यी सबै कुराले गर्दा गलत कामहरू भइराखेको छ। त्यसकारण यी सबै कुरा सुधार्नु पर्दछ।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो रामनारायण बिडारी, उहाँ कानुनविद पनि, त्यसै गरी पूर्व राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते।
नमस्ते, हेलो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बौद्धरमाई नगरपालिका वार्ड नम्बर 9बाट म डाक्टर कमोद बोल्दैछु।
हजुर, एकपटक नाम भन्नुहोस् त तपाईँको।
डाक्टर कमोद ठाकुर।
हजुर ठाकुरजी, यहाँको समस्या जिज्ञासा के होला?
मेरो के जिज्ञासा छ सर, लगभग यो तपाईँको हाम्रो वार्ड नम्बर 9मा लगभग रविन्द्र कुमार गुप्ताले 8 वर्ष भयो उहाँले जित्नु भएको,
हजुर।
वडा अध्यक्षमा जित्नु भएको छ नेपाली काङ्ग्रेसबाट। उहाँहरू के हुन्छ भनेको उहाँको घर चाहिँ हाम्रो वार्ड नम्बर 9मा नि हो होइन, अनि वीरगन्जमा नि घर उहाँको छ।
हजुर।
अब उहाँ चाहिँ के गर्नुहुन्छ भनेको वीरगन्ज गएर बसिदिनुहुन्छ। लगभग जितेको एक दिन 10 बजेदेखि 3 बजेसम्म यो कार्यालयमा उहाँ डेली बस्नुहुन्न क्या। ठ्याक्कै सेवा
मैले तपाईँको अलिकति आवाज बुझ्न सकेको छैन, साथीहरूले मलाई सहजीकरण गरिदिनु होला। हुन्छ, भन्नुहोस्, राख्नुहोस्।
त्यो बेलुका के हुन्छ भनेको उहाँ डेली चाहिँ आउनुहुन्न 10 बजे, उहाँ आउनुहुन्छ कहिले आउनुहुन्छ कहिले आउनुहुन्न। सेवाग्राहीलाई एकदम धेरै अप्ठ्यारो परेको छ। उहाँलाई साइन केही गराउनु पर्यो भने उहाँलाई वीरगन्जै गएर साइन गराउनु पर्ने हुन्छ होइन। लगभग तपाईँको मेरो वार्डमा के छ भनेको रोड बनेको छ, तर एकतर्फी रोड बनेको छ, एकतर्फी ठाउँ ठाउँमा फुटेर छोडिदिएछ के। अनि बिहाहरू हुँदाखेरि राति बाइकहरू लिएर आउँदाखेरि धेरैजनाको खुट्टा भाँचियो, धेरैजनाको एक्सिडेन्ट त्यहाँनिर भइदियो के। हामीले लगभग मेयर साहबलाई नि धेरै रिक्वेस्ट गरेको, मेयर साहबलाई नि भन्यो, उहाँको सदस्यहरूलाई नि भन्यो, कसैले सुन्दैन। अनि अर्को कुरा छ के भन्यो कुरा, अब यहाँ मेयर साहबले जोडेको भए त राम्रो हुन्थ्यो, क्वेसन गर्दा प्रश्न गर्दा राम्रो बेटर हुन्थ्यो। अर्को कुरा के छ भने हामीले लगभग एकदम ठुलो सोलर बनाएको रहेछ क्या मेरो हाम्रो चौकमा।
यति बेला हामीसँग बौद्धरमाई नगरपालिकाका नगर प्रमुख हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिहाल्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नगर प्रमुखज्यू,
भन्नुहोस् न।
हजुर यहाँलाई कार्यक्रममा स्वागत छ।
ए कहाँ, हामी त अहिले पछि गर्नुहोस् न, हामी बजारमा छु त अहिले टाइम दिएर त गर्नु पर्यो। अहिले त बजारमा त्यो सामान खरिद गरिरहेको छु।
ए तपाईँ कुराकानी गर्न सक्नुहुन्न अहिले?
त्यो अहिले टाइम छैन नि, बजारमा सामान किनिरहेको छु।
ठिक छ, ल ठिक छ। तपाईँ अब बाहिर हुनुहुन्छ भने हामी तपाईँलाई अहिले डिस्टर्ब गरेनौँ, तर हामी यो विषयमा तपाईँसँग फेरि हामी आगामी कार्यक्रममा जोडिनेछौँ। अब उहाँले बाहिर नै छु, म कुराकानी गर्न मिल्दैन भनिसकेपछि हामीले उहाँलाई अब कुराकानी गरौँ भन्न पनि अहिले सकेनौँ। हामीसँग बैदरमाई नगरपालिकाका नगर प्रमुख हुनुहुन्थ्यो र मैले अहिले पाएको जानकारी अनुसार चाहिँ उहाँले कुराकानी गर्छु भन्नुभएको थियो र अहिले फेरि एकाएक चाहिँ कुराकानी गर्न चाहनु भएन भन्ने बुझियो। यति बेला हामीसँग ठाकुरजी पनि सम्पर्कमै हुनुहुन्छ। ठाकुरजी ठिक छ, अब तपाईँको समस्या हामीले राख्न खोजेका थियौँ नगर प्रमुखज्यूसँग, तर सम्भव भएन।
हजुर,
हामी आगामी कार्यक्रममा फेरि प्रयास गर्छौँ है त।
ओके सर, ओके।
हुन्छ हुन्छ। हामीसँग बौद्धरमाई नगरपालिकाका एकजना दर्शक हुनुहुन्थ्यो, त्यसै गरी हामीले त्यहाँका नगर प्रमुखसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ तर सम्भव भएन। अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा छौँ र अब यहाँहरू बीच अब हामी यो अन्तिम रिपोर्ट राख्छौँ। हत्या अभियोगमा पक्राउ परेका 5 जनालाई सार्वजनिक गरिएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 किसनपुरका अरविन्द कुमार पण्डितको हत्या अभियोगमा पक्राउ परेका 5 जनालाई सार्वजनिक गरिएको। सर्लाहीबाट अनवर अहमदको यो रिपोर्ट हेरौँ।
सर्लाहीमा एक व्यक्तिले प्रेम सम्बन्धकै कारण ज्यान गुमाउनु परेको घटना सार्वजनिक भएको छ। हत्यामा संलग्न आरोपमा 5 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीले सोमबार सदरमुकाम मलङ्गवामा पत्रकार सम्मेलन गरी हत्या प्रकरण र अभियुक्तबारे जानकारी दिएको हो। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 किसनपुरका 25 वर्षीय अरविन्द कुमार पण्डितको प्रेम सम्बन्धका कारण हत्या भएको खुलेको प्रहरीको प्रारम्भिक अनुसन्धानले जनाएको हो। पण्डितको वैशाख 28 गते हत्या भएको थियो। पण्डितकी प्रेमिका सहित 5 जना हत्यामा संलग्न रहेको आशंका छ। पक्राउ पर्नेमा पण्डितकी प्रेमिका ईश्वरपुर नगरपालिका 6 सिरानटोलकी 25 वर्षीय नजिमा खातुन, नजिमाका श्रीमान मुस्तकिम अन्सारी सहित 43 वर्षीय मोहम्मद हुसेन मोमिन, 40 वर्षीय सुएब अन्सारी, 25 वर्षीय कोनुर आलम अन्सारी र सलाउद्दिन अन्सारी रहेका छन्। पक्राउ परेका अभियुक्त सबै नातेदार हुन्। पक्राउ परेका अभियुक्तहरू मिलेर ईश्वरपुर नगरपालिका 8 स्थित फुलजोर खोला नजिकै लगेर हत्या गरेको प्रहरीको जिकिर छ। वैशाख 24 गतेदेखि बेपत्ता बनेका पण्डितलाई वैशाख 28 गते बिहान नजिमाले फुलजोर बाबा मन्दिर नजिक भेट्न बोलाएर हत्या गरिएको प्रहरीको भनाइ छ।
वैशाखको 28 गते बिहान 8 बजेको समयमा फुलजोर बाबा मन्दिर नजिक मृतक अरविन्द कुमार पण्डितलाई बोलाउँछ। बोलाइसकेपछि उनीहरू ईश्वरपुर नगरपालिका वडा नम्बर 8 पर्ने त्यही फुलजोर खोलातर्फ, त्यो नजिकको खोलातर्फ सँगै साथै जान्छ। उनीहरूले बोलाउँछ, योजनाअनुसार बोलाएपछि दुवैजना सँगसँगै साथै अगाडि जान्छन्। उनीहरू साथै अगाडि गइसकेपछि उनीहरूलाई पछ्याउँदै अन्य प्रतिवादीहरू, किनकि योजना बनिसकेको थियो, अन्य प्रतिवादीहरू पनि उनीहरूको पछि पछि गएर जान्छ र उनीहरूले कर्तव्य गरेर मारेको घटना देखिन्छ।
प्रहरीका अनुसार मृतक पण्डित र अभियुक्त नजिमा खातुन बीच लामो समयदेखि प्रेम सम्बन्ध रहेको थियो। अरविन्द पण्डित अविवाहित थिए भने नजिमा 3 सन्तानकी आमा हुन्। उनीहरू गएको चैत्र 19 गतेबाट घरबाट भागेर भारतसम्म पुगेका थिए। उनीहरू भारतमा एक महिना बसेर वैशाख 20 गते नेपाल आएका हुन्। घर फर्किएपछि गाउँका पञ्चहरू बसेर नजिमालाई श्रीमान मुस्तकिम अन्सारीले नै राख्ने सहमति जुटेको थियो। त्यसपछि पनि पण्डित पटक पटक नजिमा खातुनको घरमा पुगेको प्रहरीले जनाएको छ। दुवैजनालाई स्थानीय पञ्चायत गरेर अलग गरे पनि पण्डित आउजाउ गर्दै आएका थिए। पण्डित नजिमालाई भेट्न आउजाउ गरेको देखेपछि गाउँलेले नजिमालाई मानसिक तनाव दिने गरेको र त्यसपछि नजिमा सहित परिवारका सदस्य र आफन्त मिलेर पण्डितको हत्या गर्ने योजना बुनेको प्रहरीको अनुमान छ। उनीहरू विरुद्ध सर्लाही जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा म्याद लिएर अनुसन्धान भइरहेको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।